हामी वास्तुको छलफलमा छौँ। हामी सबैजनाले आज डाइरेक्सन एज पर प्रोफेसन अर्थात् पेसागत दिशाहरू, कुन पेसाको लागि कुन डाइरेक्सन, कुन दिशा जिम्मेदार हुन्छ अथवा कुन पेसा गर्ने व्यक्तिले कुन दिशालाई बढी प्रायोरिटी दिएर त्यो दिशालाई बुस्ट गर्नुपर्छ आफ्नो करियर, आफ्नो पेसालाई मजबुत बनाउनको लागि भन्ने कुरामा हामी फोकस छौँ। यो विषयमा हामीले अध्ययन गरिसकेका थियौँ। आज यसलाई हामीले एउटा रिभ्यू, छलफल, प्रश्नोत्तर को यो सेगमेन्टमा हामीले समावेश गरेका छौँ। सबैभन्दा पहिला विवेकजीलाई मेरो प्रश्न छ कि डक्टरको लागि कुन दिशा हो, कुन डाइरेक्सन डक्टरको लागि जिम्मेदार दिशा हो?
डाक्टरको लागि नैऋत्य र पश्चिम जस्तो लाग्छ गुरु। यो चाहिँ मेरो झटारो मात्रै हो।
ल, अब साधुरामजी।
गुरुदेव, यो डक्टरको भन्नुभयो गुरु?
हजुर, डक्टरको।
यो doctor, healer, medical health worker, Ayurveda, प्राकृतिक चिकित्सा भए जति सबैको लागि हेल्थको डिरेक्सन एनएनई।
कुन डाइरेक्सन?
एनएनई।
राइट एन्सर, एनएनई सही हो। त्यसपछि अब दोस्रो प्रश्न छ चेतराजजीको लागि। चेतराजजीलाई के छ भने प्रश्न, यो फिल्म, टेलिभिजन अनि मनोरञ्जनको क्षेत्रमा काम गर्नेहरूको लागि कुन दिशा हुन्छ?
इएनई हो गुरुदेव।
ल, ठिक छ। अब त्यसपछि हामी अनिरुद्ध केशव शरणजीलाई प्रश्न गर्छौँ। अरुणजी, अरुणजी।
जय श्रीमन्नारायण गुरुजी।
जय श्रीमन्नारायण। तपाईँको पालो आयो है।
हजुर।
यो पेसागत दिशाको प्रश्नोत्तर कार्यक्रममा छौँ हामी र विशेष गरी काउन्सिलरहरूको लागि, त्यसै गरी कोच, ट्रेनरहरूको लागि, वास्तु कन्सल्ट्यान्ट, ज्योतिष, न्युमेरोलोजिस्ट, जति पनि अरूको जिन्दगीलाई बेटर बनाउने जिम्मेदारी लिएका चाहिँ व्यक्तित्वहरूको लागि चाहिँ नि कुन दिशा जिम्मेदार हुन्छ?
नर्थ इस्ट, इस्ट।
एउटा भन्ने पुग्छ।
अब
बेस्ट डाइरेक्सन एउटा भनिदिनु ल।
बेस्ट डाइरेक्सन त नर्थ इस्ट।
ल, गुड, एकदम राइट एन्सर है। अब त्यसपछि अब अर्को प्रश्न छ शारदाजीलाई। शारदाजीले चाहिँ अब म्यासेजमा गर्नुहुन्छ। अब शारदाजीको चाहिँ अब म्युट भएर बसेको छ सिस्टममा। सेल्स एन्ड मार्केटिङ र यो पोलिटिसियनहरू को लागि जिम्मेदार दिशा कुन हो? सेल्स एन्ड मार्केटिङ एन्ड पोलिटिसियनहरूको लागि जिम्मेदार दिशा कुन हो? इस्ट भन्नुभयो, उहाँको चाहिँ उत्तर एकदम राइट छ। इस्ट डाइरेक्सन हो। पोलिटिसियन, सेल्स एन्ड मार्केटिङ, जो अरू मान्छेलाई कन्भिन्स गरेर अरू मान्छेमाथि काम गर्नुपर्छ। ल, अब पुष्पाजी पनि प्रकट भइसक्नुभयो। अब पुष्पाजीलाई नै प्रश्न गर्नुपर्छ। अब ट्याक्क पुष्पाजीले सँगै खाना बनाउनु भएको हुन्छ, उहाँ चाहिँ चन्द्रमा, उहाँ चाहिँ एकदम चन्द्रमा प्रभावित मान्छे कि चन्द्र प्रभावित है।
त्यस्तै पर्छ नि त गुरु।
हजुर, अब तपाईँको लागि दिशा सोधिन्छ एउटा पेसागत दिशा। त्यो के छ भने यो एकदम ब्युटीसँग सम्बन्धित है।
शुक्र, शुक्र, शुक्र।
होइन, यहाँ ग्रह सोधेको होइन, डाइरेक्सन सोधेको।
डाइरेक्सन सोधेको हजुर।
डाइरेक्सन पश्चिम गुरु।
तपाईँले शुक्र भन्नुभयो, फेरि दक्षिण भन्नुभयो, कसरी मिल्यो त फेरि?
दक्षिण होइन, पश्चिम पश्चिम।
ए पश्चिम भन्नुभयो, पश्चिम पनि शनिको दिशा ब्युटीमा पऱ्यो नि।
त्यसै पूर्व पूर्व गुरु।
अब तपाईँले सबै भ्याउनुहुन्छ। पूर्व सूर्यको दिशा हो।
प्रश्नै राम्रोसँग बुझ्नु भएको छैन अनि कहाँ हुन्छ?
होइन, ब्युटीको भन्ने बित्तिकै उहाँले शुक्र भनिहालिदिनु, उहाँले ओभरटेक गरिहाल्नु भएको थियो। ब्युटी भनेपछि काफी छ।
हजुरले त्यही सिकाउनु भएको थियो नि त, त्यही भएर अनि त्यही सम्झिराखेको थिएँ, दिमागमा घुसेको कुरा त।
ब्युटी हो, ब्युटी भनेपछि शुक्र हो, तर शुक्रको डाइरेक्सन भयो भने त एन्सर मिलिहाल्थ्यो नि। ग्रह सही भन्नुभयो, तर तपाईँले डाइरेक्सन मिलाउनु भएन।
शुक्रको डाइरेक्सन उत्तर गुरु।
होइन नि, उत्तर त बुधको हो,
दक्षिण, अब दक्षिण गुरु, दक्षिण दक्षिण दक्षिण।
दक्षिण त मङ्गलको हो। ल अब तपाईँकोबाट पास भयो। अब यो क्वेसन पास जान्छ सुवासनाजीलाई। ल तपाईँ भन्नुहोस्, यो ब्युटीको चाहिँ लागि जसले ब्युटीको लागि काम गर्छन्, त्यो ब्युटीको क्षेत्रमा ब्युटी बनाउने, अरूलाई सुन्दर बनाउने काम गर्छन्, चाहे घर
पूर्व पनि भएन, उत्तर दक्षिण कुनै पनि भएन भनेपछि पूर्व पश्चिम उत्तर दक्षिण
ल
कुनै बाँकी सबै भएन गुरु, कुन मिल्यो त?
सुवासनाजी उहाँ बोल्नु भएन। ल अब शारदाजी, शारदाजीले अब टेक्स्ट मेसेज गर्नुहुन्छ, अब उहाँको सिस्टममा समस्या भएको छ। ल शारदाजी, शारदाजीको एन्सर आयो कि आएन? शारदाजीको एन्सर आएन च्याट बक्समा है। शारदाजीको एन्सर आएन। हरिजीलाई सोध्छु मैले।
एनएनडब्लु आइसक्यो गुरुजी।
हजुर आयो?
एनएनडब्लु आयो।
ए उहाँले एनएनडब्लु भन्नुभयो है।
हजुर।
एनएनडब्लु होइन है। शुक्रहरूले शुक्रको डाइरेक्सन बिर्सिनु भएन। अब एसी भन्नुभयो, ल ठिक छ। साउथ इस्ट एकदम करेक्ट एन्सर शारदाजीले एन्सर पठाउनु भएको छ च्याट बक्समा। ठिक छ। ब्युटी भन्ने बित्तिकै शुक्र भनेर क्याच गर्नुभएको थियो पुष्पाजीले, तर डाइरेक्सन भन्न सक्नु भएन। शुक्रको डाइरेक्सन भनेको साउथ इस्ट हो, आग्नेय दिशा। ल अब त्यो ठाउँमा ब्युटी भन्ने बित्तिकै ब्युटी पार्लर होस् अथवा कस्मेटिक बिजनेस होस्, चाहे कुनै पनि डेकोरेसन सम्बन्धी होस् होइन, इन्टेरियर डिजाइनिङ होस्, चाहे ज्वेलरी होस्, गरगहना होस्, फेन्सी होस् होइन, लग्जरीको सामान होस्, कुनै पनि है, चाहे एक्टिङ गर्ने होस्, फिल्म इन्डस्ट्री होस् होइन, चाहे टेलिभिजन होस् होइन, जति पनि सिङ्गरहरू हुन् ती सबैको लागि चाहिँ नि के हुन्छ, यी सबै कारकत्व शुक्रका कारकत्व हुन् र शुक्रको डाइरेक्सन भनेको आग्नेय कोण हो। यो चाहिँ नि यो क्षेत्रमा काम गर्ने सबै व्यक्तिहरूको लागि चाहिँ बेस्ट डाइरेक्सन आग्नेय दिशा हो।
सिङ्गरको लागि पनि त्यही हो गुरु?
हजुर, श्रृङ्गार त्यही हो।
होइन नि, सिङ्गर सिङ्गर।
सिङ्गर, हजुर, सिङ्गर पनि त्यही हो, त्यो पनि मनोरञ्जन क्षेत्रमा पर्छ। सिङ्गर, म्युजिसियन,
त्यो मनोरञ्जनमा परेरै हो त्यो।
हजुर, मनोरञ्जनमै सिङ्गर तपाईँको त्यो।
नभए त त्यो भोकलसँग सम्बन्धित हुनुपर्ने होइन?
हजुर
त्यो भोकलसँग पनि सम्बन्धित छ क्यार, होइन छन् त?
हजुर हजुर, एकदमै छ। सङ्गीत अनि त्यसै गरी डान्स अनि त्यो मनोरञ्जनका सबै कुराहरू आउँछन् है। अब अनिरुद्ध र केशव शरणजीलाई प्रश्न छ है। उहाँ चाहिँ भविष्यमा चाहिँ धर्मगुरु नै बन्ने चाहिँ लक्षण देखिसकेको छ होइन। अब उहाँलाई चाहिँ धेरै मान्छेहरूको जिम्मेदारी लिनुपर्ने चाहिँ हुन्छ भविष्यमा गएर है। अरुणजीलाई चाहिँ नि प्रश्न छ, जो आत्मविश्वास बढाउने काम गर्ने व्यक्तिहरूको जुन पेसा हुन्छ नि, जुन पेसाले मान्छेको आत्मविश्वास बढाउने काम गर्छ है, हिम्मत बढाउने काम गर्छ, त्यस्तो काम गर्ने व्यक्तिहरूको लागि कुन दिशा जिम्मेदार हुन्छ? अनिरुद्ध केशव शरणजी।
अनिरुद्ध केशव शरणजी जानुभयो। अब यहाँ शारदाजीले यहाँ कसले म्यासेज गर्नुभएको छ? ठिक छ, ठिक छ, उहाँ जानुभयो। अब साधुरामजीले भन्नुहोस्, यो जस्तो स्पोर्ट्स, जिम, योगा, जुम्बा, कुनै पनि आत्मविश्वास बढाउने, हिम्मत बढाउने क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ कुन डाइरेक्सन जिम्मेदार हुन्छ? साधुरामजी, साधुरामजी सुन्नुभएको छ नि? साधुरामजीको केही समस्या भएछ त्यहाँ टेक्निकल। विवेकजी तपाईँ भन्नुहोस्।
आत्मविश्वास आँट बढाउने होइन त गुरु?
हजुर, आँट हिम्मत बढाउने क्षेत्रमा काम गर्ने।
त्यो त एसएसई हुनुपर्ने गुरु।
हजुर, एसएससी एकदम राइट एन्सर हो, एकदम सही छ।
आँट साहस बढाउने भनेपछि।
हजुर, ल अब हरिजीको लागि प्रश्न छ। हरिजी, तपाईँले एन्सर दिन मिल्छ नि?
हजुर, हरे कृष्ण गुरुजी, भन्नु।
ल
गुरुदेव, कता झुलुक्क मेरो नाम सुनेको थिएँ, इन्टरनेट अनस्टेबल थियो।
हजुर हजुर। ए त्यो स्किप भइहाल्यो, ठिक छ। अब तपाईँको अर्को राउन्डमा हुन्छ। ल, हरिजीलाई प्रश्न छ, यो के अरे ब्रान्ड बनाउने काम, जसले ब्रान्ड बनाउनु छ, कुनै नयाँ ब्रान्ड बनाउनु छ भने तिनीहरूले कुन त्यो त्यस्तो व्यक्तिको लागि कुन डाइरेक्सन जिम्मेदार हुन्छ?
ब्रान्डको लागि त दक्षिणतिर हो क्या?
हो, राइट एन्सर हो, दक्षिण हो है। तपाईँको एन्सर मिल्यो। अब त्यसपछि प्रश्न छ अब साधुरामजीलाई। साधुरामजी थोरै छुट्नुभयो। यो डिस्पोजेबल कपहरू, टिस्युहरू अनि यस्तो सामानहरू जुन चाहिँ नि युज एन्ड थ्रो का सामानहरू प्रोडक्सन गर्ने, त्यसमा लगानी गरेका होइन, त्यसमा जिम्मेदार पदमा रहेका व्यक्तिहरूको लागि चाहिँ कुन डाइरेक्सन जिम्मेदार हुन्छ?
एसएसडब्लु।
हो, एकदम राइट एन्सर। अब प्रश्न शारदाजीलाई है, जुन स्किल प्रोफेसन हुन्छ, जुन व्यक्तिले आफ्नो दिमाग र हातमा सिप लिएर काम गर्छ, त्यो व्यक्तिको लागि अथवा ती पेसा गर्ने व्यक्तिहरूको लागि जिम्मेदार दिशा कुन हो? शारदाजी, तपाईँले च्याट बक्समा एन्सर पठाउनु। स्किल मेन पावरको जिम्मेदार दिशा कुन हो भन्ने कुरामा चाहिँ शारदाजीले च्याट बक्समा एन्सर पठाउनु होला, उहाँको भोइसमा समस्या छ। ल, स्किल मेन पावर जसले सिपले काम गर्छ, जस्तो टेलरिङ भयो होइन, अथवा चाहिँ नि त्यो सेफहरू हुन्छ होइन, होटेल रेस्टुरेन्टहरूको सेफ अथवा कपडा सिलाउने टेलर मास्टरहरू हुन्छ होइन, हो तिनीहरूको लागि। साउन्ड आएन उहाँकोमा चाहिँ, साउन्ड यता पनि आएन उता पनि आएन, उहाँको टु वे समस्या भयो है। अब उहाँले चाहिँ अहिले बुधलाई ठिक गर्नुपर्ने भयो। अब चाहिँ नि सीतारामजीलाई स्वागत छ, सीतारामजी आइपुग्नु भएको छ है। सीतारामजी आज फेरि प्रमुख अतिथि नै हुनुभयो। हिजो चाहिँ अध्यक्षता ग्रहण गर्नुभएको थियो, फर्स्टमा आउनुभएको थियो है। ल, म्युट छ, अनम्युट गर्नु होला सीतारामजी। अनि यहाँको लागि चाहिँ क्वेसन के छ भने, जो व्यक्तिहरू जस्तो university, school, college, training centre, एकाडेमीहरू चलाउने, शिक्षाको क्षेत्रमा जिम्मेदार पदमा आसीन तथा इन्भेस्टरहरूको लागि कुन दिशा जिम्मेदार हुन्छ? कुन दिशा?
त्यो त गुरु बृहस्पतिको ऊ पनि हुनाले गर्दा एनएनई पनि होइन र गुरु?
ठिक छ, तपाईँले एन्सर दिनुहोस्।
बृहस्पति।
ल, अब
त्यसो भए
ठिक छ, उहाँले एनएनडब्लु भन्नुभयो कि कुन भन्नुभयो तपाईँले?
एनएनई भनेको।
ल, एनएनई, तपाईँले एनएनई एन्सर दिनुभयो। अब यो सेम क्वेसन हामीले कसलाई, विपिनजी तपाईँ भन्नुहोस्, यो स्कुल कलेज शिक्षण संस्था तालिम केन्द्रहरू चलाउने जिम्मेदार व्यक्ति तथा त्यसका लगानीकर्ताहरूको लागि जिम्मेदार दिशा कुन हो? कुन दिशा हामीले बुस्ट गरिदिने, ब्यालेन्स गरिदिने?
ए, यो अघि स्किल म्यान पावरको भन्दा अर्कै क्वेसन हो गुरु, त्यही होइन र यो पनि?
अनि यो अर्को क्वेसन हो, त्यो स्किल मेन पावर छुट्टै हो, यो चाहिँ यो त एजुकेसनसँग रिलेटेड।
ए, एजुकेसनसँग सम्बन्धित भयो भने त यो।
हजुर, यो चाहिँ एजुकेसन छ है, school college university academy training centre, ज्ञान बुद्धि विवेक बढाउने खालका चाहिँ नि क्रियाकलाप गर्ने पेसा।
यो त डब्लुएसडब्लु हुनुपर्ने छ गुरु।
एकदम राइट एन्सर हो, मिलिसक्यो है। त्यसपछि अब साधुरामजीलाई प्रश्न छ। साधुरामजीलाई प्रश्न के छ भने जब होल्डरको लागि जसले चाहिँ नोकरी गर्छन् है, तिनीहरू चाहिँ मिडियमदेखि लोवर लेभलको है, मतलब तिनीहरू चाहिँ त्यस्तो सिइओहरू होइन है, सिइओ जिएमहरू होइन, त्यो चाहिँ नि मिडियम र चाहिँ लोवर लेभलमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ नि कुन डाइरेक्सन हामीले बुस्ट गरिदिनुपर्छ?
वेस्ट हो गुरु।
ल, राइट एन्सर त्यो वेस्ट हो है। जब होल्डरको लागि चाहिँ नि वेस्ट डाइरेक्सन हामीले बुस्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को प्रश्न चेतराजीलाई। चेतराजी, के छ तपाईँको चाहिँ अवस्था? है, नेटवर्क समस्या छ भन्दै हुनुहुन्थ्यो। ल, चेतराजीको आवाज आइरहेको छैन। हरिजीलाई प्रश्न छ। हरिजी, हरिजी, यो चाहिँ नि मनोचिकित्सक, हिलर, धामी झाँक्री, हिप्नोसिस हिलरहरू, एनएलपी साइकोलोजिस्टहरू, यिनीहरूको लागि चाहिँ नि कुन डाइरेक्सन हामीले ब्यालेन्स गरिदिनुपर्छ यिनीहरूको घर?
हजुर, भन्नु। यसको लागि चाहिँ वायव्यतिरै हो होइन?
वायव्यतिर त हो।
डब्लुएनडब्लु हो क्या?
हो, राइट एन्सर डब्लुएनडब्लु है। तपाईँ बिस्तारै मिलाएर जानुभयो है। ल, अब त्यसपछि अर्को प्रश्न छ, सीतारामजीलाई आउँछ। इन्भेस्टरहरू है, अनम्युट गरेर रहनु होला। सीतारामजी, इन्भेस्टर जो अनि पैसा ब्याजमा लगाएर अथवा अरूलाई चाहिँ पैसा दिएर अरूलाई सपोर्ट गरेर चाहिँ आफ्नो पेसा चलाइरहेछ, त्यो व्यक्तिको लागि हामीले कुन डाइरेक्सन चाहिँ बुस्ट गरिदिनुपर्छ?
एसडब्लु होइन गुरु?
एसडब्लु। अब सेम क्वेसन शारदाजीलाई।
SS SW SSW.
शारदाजीको एन्सर के आयो त? ल शारदाजी भन्नु त, ए एनडब्लु भन्नुभयो। ल करेक्ट एन्सर, करेक्ट एन्सर उहाँले मिलाउनु भयो। अब त्यसपछि अब अर्को क्वेसन छ, अर्को क्वेसन विपिनजीलाई। विपिनजीलाई छ कि जुन एकदमै फेसन इन्डस्ट्री एट्र्याक्टिभ बन्ने, मान्छे आकर्षक बन्ने खालको चाहिँ नि पेसामा संलग्न व्यक्तिहरू है, त्यस्तो व्यक्तिहरू जुन जस्तो अझै भन्दाखेरि नाइट क्लबहरू चलाउने है, सेन्टर अफ एटेन्सन दिने खालका चाहिँ पेसाहरू को क्षेत्रमा काम गर्नेहरूको लागि चाहिँ कुन डाइरेक्सन हामीले बुस्ट गरिदिनुपर्छ?
NNW।
Right answer NNW। अब त्यसपछि साधुरामजीलाई प्रश्न छ, कृषि व्यवसाय गर्नेहरूको लागि, कृषि पेसा गर्नेहरूको लागि चाहिँ कुन डाइरेक्सन हामीले बलियो बनाइदिनुपर्छ? साधुरामजीको फेरि नेटवर्क समस्या हो कि जस्तो लाग्यो।
गुरु यो मलाई बिर्सेँ मैले।
ए त्यो तपाईँले माटोको दिशा हेर्नु न थाहा भइहाल्छ नि, पृथ्वीको दिशा हेऱ्यो भने थाहा भइहाल्छ। किनभने त्यो माटोसँग खेल्ने काम हो नि त।
एसएसडब्लु र एसडब्लु मध्ये एउटा होला गुरु।
हो, त्यही दुईवटा डाइरेक्सन हो। त्यसपछि अब अर्को प्रश्न छ पुष्पाजीलाई। पुष्पाजी,
हजुर गुरु, हजुर गुरु।
ल तपाईँको लागि प्रश्न के छ भन्दाखेरि यो फोटोग्राफरहरूको लागि, फोटोग्राफर, भिडियोग्राफर, क्यामेराम्यानहरूको लागि चाहिँ कुन डाइरेक्सन बुस्ट गरिदिनुपर्छ?
फोटोग्राफ। पूर्व गुरु।
ल अब तपाईँले पूर्व भन्नुभयो, अब साधुरामजी भन्नु त, उहाँले दिएको एन्सर कस्तो लाग्यो?
यो गुरु आग्नेयतिर हुन्छ कि?
हो, आग्नेय सही हो है, आग्नेय दिशा हो र स्किल मेन पावर भएको हुनाले साउथ वेस्ट पनि हुन्छ, तर फर्स्ट प्रायोरिटी चाहिँ यो आग्नेय नै हुन्छ, किनभने यो फोटोग्राफी भनेको अलिकति मान्छेहरूले आकर्षण भने ब्युटीसँगै सम्बन्धित हो कि फोटो खिच्ने भन्ने बित्तिकै मान्छे चट्ट मेकअप सेकअप ड्रेसअप गरेर आइहाल्छ होइन, अनि त्यो कारणले गर्दाखेरि यो आग्नेयसँग बढी सम्बन्धित हुन्छ। र अब त्यसपछि सीतारामजीलाई प्रश्न छ, ट्राभल एजेन्सी गर्नेहरूको लागि चाहिँ कुन डाइरेक्सन बुस्ट गरिदिनुपर्छ? म्युट छ।
म मुसो मुसो भिजाएको थिएँ, भिजेर आएको, दिमागमा सेटै भएको छैन कि के पनि।
ट्राभल एजेन्सी चलाउनेहरूको लागि
हजुर।
ट्राभल भन्ने बित्तिकै होइन सबैजनाले सोचिहाल्नु है, यसमा नि किस फर्मुलाले काम गर्छ कि ज्योतिषमा जस्तै यसमा पनि किस फर्मुलाले काम गर्छ।
तर एनडब्लु नै हुनु पर्यो त्यसो हुँदाखेरि त।
ठिक छ, एनडब्लु पनि एकदम ठिक छ है। खास गरेर चाहिँ नि यो उहाँले भनेको एन्सरलाई चाहिँ नि हामीले ठिक भन्न सक्छौँ, तर अझै त्योभन्दा प्रोपर एन्सर हुन्छ।
एनएनडब्लु।
प्रोपर एन्सर ल शारदाजीलाई चान्स दिइहालौँ मैले, उहाँको चाहिँ भोइसमा समस्या भए पनि च्याट बक्समा उहाँले पठाइहाल्नुहुन्छ। ल ट्राभल एजेन्सीमा काम गर्ने मतलब त्यसका चाहिँ इन्भेस्टर अथवा त्यसका म्यानेजर, शारदाजीले एन्सर पठाउनु होला। ट्राभल एजेन्सी सबैजनाले सोच्नु होला है। अहिले एसएसडब्ल्यू भन्नुभयो है, एसएसडब्ल्यू भन्नुभयो ट्राभल एजेन्सीको लागि साउथ साउथ वेस्ट। र यो चाहिँ ट्राभल एजेन्सी एसएसडब्ल्यू भनेको पृथ्वी तत्त्व, यो चाहिँ अलिकति मेल खाएन है। ल अब एन्सर बनाएर भन्नु विपिनजी भन्नु त,
यो त साउथ र इस्ट हुनु पऱ्यो गुरु।
तपाईँले साउथ इस्ट भन्नुभयो है। ल साधुरामजी
अब यसको साउथ।
साउथ इस्ट भन्दा पनि साउथ पनि इस्ट पनि दुईटा भनेको मैले।
ल, साउथ पनि इस्ट पनि भन्नुभयो। ल, अब साधुरामजी भन्नु।
इएनई गुरु।
हजुर?
इएनई।
इएनई?
हजुर।
ठिक छ, तपाईँले इएनई भन्नुभयो होला। अब हरिजी, तपाईँ के भन्नुहुन्छ?
WNW।
तपाईँले WNW भन्नुभयो। तपाईँले WNW भन्नुभयो। अब वास्तवमा ट्राभल एजेन्सी होइन, वायु सेवा निगम भनेपछि अब चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ ट्राभल एजेन्सी भने चाहिँ कुन डाइरेक्सन हो। यो वायु तत्त्वको डाइरेक्सन हो कि है। शारदाजीले एनडब्लु भनेर हाल्नु भएको छ होइन, एनडब्लु गलत होइन, तर चाहिँ फर्स्ट चाहिँ प्रोपर एन्सर भनेको चाहिँ वायु तत्त्वको डाइरेक्सन है। वायु तत्त्वको एयर एलिमेन्टको डाइरेक्सन पर्छ, पूर्व दिशा पर्छ है, पूर्व दिशा हो, पूर्व दिशा।
मैले चाहिँ त्यो अब वायु तत्त्व भनेर भने होइन, खास अब त्यो इस्ट चाहिँ अब अलिकता अब त्यो धेरै मल्टिपल कनेक्सन हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले भनेको थियो होइन।
हो, त्यही त, यो चाहिँ नि वायु तत्त्वको डाइरेक्सन, किनभने त हावा उडेर जाने काम जति है। त्यो ट्राभल एजेन्सी प्रायः जसो चाहिँ होइन, त्यो चाहिँ नि अब त्यो जमिनमा गुडेर जाने छ नि त यहाँ त्यो जो अब एसएसडब्लुहरू के भन्नुभयो त्यो पनि ठिक छ होइन, तर जसले चाहिँ नि अलिकति अब एयर बाई एयर जान्छ त्यो जति सबै
त्यसमा चाहिँ बरु ब्रान्डिङले पनि त काम गर्नुपर्ने होइन।
ट्राभल एजेन्सीमा यस्तो हुन्छ, ब्रान्डिङ भन्दा पनि त्यसमा त्यो ट्राभलिङ नै भएको हुनाले ट्राभलिङ भनिसकेपछि अब वायुमा उडेर जाने है भइसकेपछि अब बाई बस भनेर चाहिँ शारदाले भने बाई बस जाने त ठिक छ है, त्यो बाई बसको लागि चाहिँ त। तर यस्तो छ कि बाई बस जाँदाखेरि पनि यो पृथ्वी तत्त्व भनेको त स्थिरता हो है, ट्राभलिङमा चाहिँ त्यसलाई प्रायोरिटी दिनु हुँदैन है। ठिक छ, हामी चाहिँ नि अब बाई बस जाँदाखेरि चाहिँ नि जमिन हुँदै चाहिँ जान्छौँ, तर पृथ्वी तत्त्वले चाहिँ नि स्थिरता, स्थिर एकदम टक्क रहने है, स्टेबल भएर। ट्राभलिङ भन्ने बित्तिकै मुभमेन्ट भइहाल्छ, मुभमेन्ट हुनलाई सबभन्दा हल्का मुभमेन्ट के हुन्छ, एयर हुन्छ है। सबभन्दा छिटो चाहिँ नि भनेको वायु हुन्छ है। त्यो भएर हुन्छ नि वायुभन्दा पनि छिटो चल्ने के छ, यो चाहिँ हाम्रो शास्त्रमा भनेको छ नि त, वायुभन्दा पनि तेज गतिमा हो।
मन, मन, मन।
उहाँले राइट एन्सर उहाँले दिनु है, उहाँ चन्द्रमा प्रभावित मान्छेहरूलाई यस्तो कुरा ट्याक्कै थाहा हुन्छ कि। मन है।
मैले पनि भन्नै लागेको थिएँ।
हो हो, त्यो चाहिँ स्योर हो, हरिजीले पनि त्यो भनिहाल्नुहुन्छ, त्यो ट्याक्कै हो, एकदम सही हो।
मनको गति भनेको चाहिँ एकदम जहाँ पनि पुग्न सकिन्छ।
हो हो, एकदमै तेज गति भनेको मनको गति हुन्छ, अनि त्यसपछि वायुको हुन्छ होइन। त्यो हुनाले ट्राभल एजेन्सीको त्यो भयो। अनि त्यसपछि अब पत्रकार,
मनको पछि प्रकाश र प्रकाशको पछि बल्ल वायुको गुरु।
अनि अब के छ भने उ गरौँ, अब पत्रकारको दिशा भन्नु पऱ्यो। पत्रकारको दिशा भन्नु कसले भन्नुहुन्छ? हरिजीले भन्नु ल, पत्रकारिताको दिशा।
उत्तर, उत्तर, बुध, उत्तर।
हरिजी।
पत्रकारिताको
हजुर।
पत्रकारिता कता भन्ने कन्फर्म भएन मलाई।
पत्रकारिता। ल, पत्रकारको दिशा सीतारामजी। अनम्युट गर्नु होला, तपाईँको म्युट छ।
एनडब्लु हो गुरु, त्यो अलि अध्ययन अनुसन्धान पनि गर्नुपर्छ, नत्र के अरे एससी भन्नुहुन्थ्यो,
ल ल, अब विपिनजी भन्नुहोस्, पत्रकारको दिशा।
एनडब्लु नै हो।
म्युट छ विवेकजीको।
नर्थतिर राख्नुपर्छ है गुरु यसलाई।
कता राख्नुभयो? नर्थ?
नर्थ।
ल, साधुरामजी भन्नु।
साधुरामजी?
गुरु।
कुन भन्नुभयो?
ESE।
तपाईँले ESE भन्नुभयो होला। अब शारदाजी तपाईँले चाहिँ मेसेज गर्नु ल। च्याट बक्समा तपाईँको के आउँछ? वायु मुनको डाइरेक्सन। ल, पत्रकारको डाइरेक्सन, पत्रकारहरूको लागि कुन डाइरेक्सन हामीले बुस्ट गरिदिनुपर्छ शारदाजी? नर्थ भन्नुभयो ल, अरे नर्थ भन्नुभयो ल। अब यहाँ चाहिँ जो कोहीले पनि अब फेरि चाहिँ नि भन्न सक्नुहुन्छ ल, कसैसँग कन्फिडेन्टली भन्न सक्नुहुन्छ भनेदेखि अझै पनि भन्नुहोस्, जसले भने नि हुन्छ।
त्यसो ESC पनि हो गुरु।
पत्रकारको लागि भनेर शारदाजीले साउथ भनेर चाहिँ मेसेज गर्नुभयो, साउथ भन्नुभयो ल। साउथ सेकेन्डरी एन्सर हो है, त्यो गलत होइन, तर फर्स्ट एन्सर इस्ट हो है। पत्रकारको लागि सबभन्दा पहिला चाहिँ नाम कमाउनु पर्यो है, नाम कमाउनु पर्यो। त्यो नाम कमाएपछि ब्रान्ड हुन्छ। शारदाजीले भनेको चाहिँ त्यो साउथ पनि सेकेन्डरी एन्सरमा मिल्छ। जस्तो कान्तिपुर भनेपछि अब त्यो एउटा छुट्टै छ है। त्यो कान्तिपुर भन्ने अहिले ब्रान्ड बन्यो, त्यो ब्रान्ड बन्नुभन्दा पहिला के भएको थियो भन्दाखेरि त्यसको कनेक्टिभिटी र त्यसको चाहिँ नि त्यो के अरे नाम चलाएको थियो, त्यसलाई नाम चल्यो नि, अनि त्यसपछि ब्रान्ड बन्यो। त्यो हुनाले के हुन्छ भने पत्रकारको चाहिँ पहिला चाहिँ नाम चल्नुपर्छ है, नाम चल्नुपर्छ, कनेक्टिभिटी चाहिन्छ है। कनेक्सन ट्याक्क ट्याक्क ल कुन नेता कहाँ जाने ठ्याक्क त्यहाँ कनेक्सन हुनु मिल्नु पऱ्यो, त्यहाँको चाहिँ त्यहाँको सेक्युरिटी फोर्स, त्यसको पिए होइन, त्यहाँदेखि लिएर त्यहाँको अब सरकारी सचिव होइन, सल्लाहकार होइन, सबै ठाउँमा चाहिँ उनीहरूको कनेक्टिभिटी हुनुपर्छ है, त्यहाँ कनेक्टिभिटी हुनुपर्छ है। अनि बल्ल चाहिँ नि त्यो पत्रकारिता चाहिँ पेसा चल्छ है। त्यसपछि अब अर्को प्रश्न छ, सरकारी जागिरेको लागि है, सरकारी जागिरेको लागि कुन डाइरेक्सन चाहिँ बुस्ट गरिदिनुपर्छ साधुरामजी?
पूर्व गुरु।
ल, एकदम करेक्ट एन्सर, पूर्व दिशा। अब त्यसपछि अब अर्को प्रश्न छ, अर्को प्रश्न चाहिँ विपिनजीलाई छ। रिटायर पर्सनको लागि कुन डाइरेक्सन चाहिँ बुस्ट गरिदिनुपर्छ?
एनी हो क्या अरे गुरु?
कुन भन्नुभयो?
एनी।
एनी हो, एकदम correct answer. Any direction boost गरिदिनुपर्छ, किन रिटायर मान्छेहरू अब आनन्दसँग त्यहाँ बसेर ध्यान साधना गरेर त्यहाँ चाहिँ उनीहरू धर्ममा लीन हुने, शान्ति चाहियो उनीहरूलाई है, उनीहरूलाई दुनियाँदारी चाहिएन।
ओम नमः शिवाय भन्ने बस्ने।
त्यहाँ ओम नमः शिवाय भन्ने बस्ने है। फेरि अन्त अन्त डाइरेक्सन चलाउन थाल्यो भने फेरि जिन्दगीभरि तनाव हुन्छ, सुख शान्ति पाउँदैन